안녕하세요। नमस्ते। आज 12 पाठ पढ्ने है। 12 पाठमा चाहिँ मुनवा छङ्गुको बारेमा म बताउँछु। खास चाहिँ यो मुनवा भन्दा छङ्गु हो र कोरियाको सार्वजनिक यातायातहरू कसरी चढ्ने, के के छ सिस्टमहरू सबै रूपमा विस्तृतमा राखेको छ। पुरानो बुकमा भन्दा यसमा अलिकति क्लियर राखेको छ। के के विकास गरे भनेर चाहिँ आफ्नो बारेमा प्रचार गरेको छ यसमा। र थेजुङ केतुङ भनेको सार्वजनिक यातायात है, यो बुझ्नु होला। र यसमा जस्तो होएसा एसा सिनेकाजी अत्तकै खायो अथवा कम्पनीबाट सिटीसम्म सहरसम्म कसरी जाने भनेको छ, बसरो खायो भनेको छ, बसद्वारा जाने भनेको चाहिँ कोरियामा चाहिँ रेल अनि त्यसपछि रेलमा पनि तिन खाले छन्, अझै बढी राखेको छ, बुङ्गुङ्गादेखि लिएर सबै राखेको छ तैपनि रेलका नामहरूमा। तर बस, रेल अनि यातायातमा पानी जहाज भइहाल्यो, अनि त्यसपछि हवाईजहाज विशेष यो भयो, ट्याक्सी पनि हुन्छ। यी यातायातहरूमा हाम्रोभन्दा फरक भनेको रेल र अनि पानी जहाज हो है, बुझ्नु होला। र यसमा मुनपपमा चाहिँ रो र उरो भनेको छ, यातायातमा प्रयोग गर्ने सुदान भनेको छ। अब यसमा चाहिँ जस्तो सुदान भनेको अब यहाँ चाहिँ उरो रो उरो भनेको छ, लेद्वारा तिर भनेर भन्यो। त्यसै गरेर खेतुङ सुदान खल्ले नभई, खेतुङ सुदान भनेको सवारी साधन है, साधनहरूसँग सम्बन्धित शब्दावली। र अनि इदोङ खल्ले नभई भनेको इदोङ भनेको चलायमान है, चलायमान चल्ने, मुभमेन्ट के एकबाट अर्को ठाउँमा चल्ने। अनि खल्ले नभई भनेको सम्बन्धित शब्दावली। र मुनवावा छङ्गुमा हान्कुकै थेजुङ खेतुङ भनेको कोरियाको सार्वजनिक यातायात। र यो पाठ पढेर के जान्न सकिन्छ भन्दा थेजुङ केथुङ इयोङे थे मुतको थेदा बालसित अथवा सार्वजनिक यातायात प्रयोग गरी थे बारेमा मुतको थेदा बालसित भनेको सोधेर उत्तर दिन सकिन्छ। र हेदोङै हेङदोङै भनेको छ हो। अब हेङदोङ व्यवहारमा इयुरुल मालासित भनेको छ, कारणमा कुरा गर्न सकिन्छ। अब अवैमा हेर्नुहोस् त, यसरी थादा भनेको छ। थादामा जस्तो माउल बस, सिने बस, सिवै अथवा खोचोक बस, ट्याक्सी, खिचा, केटिएक्स। यो केटिएक्स भनेको बुलेट ट्रेन हो, एकदम सुपर फास्ट जान्छ। र अनि छियाछल, छियाछल भनेको सिटी, सीमित सिटीहरूमा छ, सबैमा छैन। फेङ्गी, अब कोरिया जाँदा यसैमा चढेर जाने तपाईँहरू। फे भनेको कोरिया गएरै देख्ने हो, यो सम्भव छैन। साधनका होला घर घरमा, ओटोबाई मोटरसाइकल नभए भाडा लिने। अनि त्यसपछि फस बस, छङ्युजाङ बस, टर्मिनल, खिचायक। र रेलकोमा सबैमा रेलहरूमा चाहे खिचा होस् चाहे छियाछल होस् जुनसुकै पनि यक बोल्छ। र खोङाङ एयरपोर्ट र अतके वन अल्माना भनेको चाहिँ कति जति, खल्लिदा भनेको चाहिँ समयमा पनि हुन्छ, रुगामा पनि हुन्छ। त्यसै कारण चुम भनेको छ। र थ्रक, यातायातहरू भइहाले। अब रो र उरो भनेको चाहिँ लेद्वारातिर फाचिन्छ उरो, फाचिम छैन रो, र ल फाचिम आएमा पनि रो नै हुन्छ। जस्तो अब यहाँ उरो भने थ्रक उरो भयो, रोमा चाहिँ खी छारो छिया छलो, ल फाचिम आएपछि रो भयो। यो बस हो, एयरपोर्ट भनेको छ। अनि यसरी चढेर जाने, चढेर आउने, हिँडेर जाने, हिँडेर आउने, यस्ता कुराहरू सिकाएको छ। र मुनपपमा आशा असय छ। अब यसमा चाहिँ इयु भनेको छ, कारणमा यसको प्रयोग गरिन्छ भनेको छ। फिगा वासा उसानुल सासय भनेको पानी परेर छाता किने। खास चाहिँ मुनुवा छङ्गुमा जानुहोस् है। मुनुवा छङ्गु भनेको खास चाहिँ यो चाहिँ छङ्गु हो, मुनुवा होइन। अब हान्गुकै थेजोङ भनेको, थेजोङ केतोङ भनेको कोरियाको हो। अब सार्वजनिक यातायात, कोरियाको सार्वजनिक यातायात। र यसमा बस देखायो, त्यसपछि यो चाहिँ रेल देखायो अनि ट्याक्सी देखायो है, बुझ्नु होला। हान्गुकुन भनेको कोरियामा चाहिँ थेजोङ खेथुङ भनेको सार्वजनिक यातायात। छाल फालदाल थिया इन्नुन नारा इन्दा, छाल भनेको राम्ररी, फालदाल भनेको विकास, विकास भएको देश हो। अनि थेजोङ खेतोङ पुल इयोङ आयो अथवा सार्वजनिक यातायातलाई प्रयोग गरेर खाक्काउन कोसमान पुनमान हामी भन्ने छ, अथवा नजिकको ठाउँमा केवल मात्र नभई मन खोस्लो भनेको मल्लाबाट मन भएको है, टाढा टाढा भएको ठाउँतिर पनि फेल्लिआगे सजिलो गरी इदोङ हाल्सी सिम्दा भनेर जान सकिन्छ, भनेको चल्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ भन्नुभयो। त्यसै गरेर थोसी गान इदोङे।
थोसी भनेको चाहिँ अब सहर भयो, अब छुङ्गानबाट गान भएको है, बिच बिच बिच। अनि इदोङे चल्न खाजाङ नल्ली भन्ने चाहिँ सबैभन्दा नल्ली भनेको व्यापक भन्छ, व्यापक व्यापक। अनि इयोङ देनुन परेको भने खेतुङ सुदाउनुन भनेको सिटीभित्रै चाहिँ चल्ने चाहिँ सवारी साधनमा खोसोक बस सिटीमा एउटा सिटीबाट ठुलो अर्को सिटीमा जाँदाखेरि खोसोक बस इम्निदा। खोसोक बस भनेको एक्सप्रेस बस हो। एउटा सिटीले अर्को सिटीलाई ठुला ठुला सहरलाई जस्तो काठमाडौँबाट तपाईँ पोखरा जानु पर्यो, काठमाडौँबाट धरान जानु पर्यो, काठमाडौँबाट धनगढी जानु पर्यो, एउटा सिटीबाट अर्को सिटीलाई जोड्ने छ नि, यो बिचमा जोड्ने भनेको चाहिँ खोसोक बस नै हो अथवा एक्सप्रेस बस हो। अनि सौलिना, सौल राजधानी भइहाल्यो, सौलिना बुसान दुङ बुसान इत्यादिको थेदोसी भन्ने चाहिँ ठुला सहर, थेदोसी ठुला सहर। अनि वा छुङसो थोसी भन्ने चाहिँ अब छुङसो थोसी भने छुङसो भनेको अब मिडियम खाले कि अब ठुलो भयो अनि मिडियम र साना सहर। अनि यानगेल जोड्ने नोसन दुल भन्ने छ, नोसन भन्ने छ, नोसन भनेको यहाँ ल्याएको छ नि त रुट रुट रुट। अनि दुल इत्यादि मानी इसुमेन धेरै भएर छुयो नोसन दुलुन मुख्य रुटहरू चाहिँ सिमिया सिगानेदो, सिमिया सिगान भनेको मध्यरात है, मध्यरात, मध्यरातलाई सिमिया सिगान भन्छ। पनि उन्याङ थेमिदा भनेको सञ्चालन हुन्छ। रातमा पनि, राति चाहिँ हामी यहाँ पनि नाइट बसहरू चलिरहेको हुन्छ नि त, त्यसै गरेर त्यहाँ पनि रातिमा पनि मध्यरातमा पनि यी गाडीहरू ट्रान्सपोर्ट चलिरहेको हुन्छ। अनि खाक्काउन थोसी गान अथवा नजिकैको सहरको बिचमा चाहिँ चालबन खरी भनेको छ। चालबन खरी भनेको चाहिँ नजिकको दूरी। अनि इयोङ हालते प्रयोग गर्दाखेरि सिवै बस सहरभन्दा बाहिरको बस इयोङ हामिन थेमिदा भनेको छ है, अथवा एक्सप्रेस बस प्रयोग गरेमा हुन्छ। अनि खुरीको अनि थोसी नेसनुन सहरभित्र चाहिँ ठुला सहरभित्र सिने बस सिटी बस इयोङ हामेन प्रयोग गरेमा थोसी अनि सहरको खोतकुसुल भनेको चाहिँ ठाउँ ठाउँ स्विपगे सहिलो गरी खालसु सिन्दा भनेको चाहिँ जान सकिन्छ। अब सहरभित्रैलाई पनि सिने बस हुँदैछ, एउटा सहर र अर्को सहर जोड्नलाई फेरि त्यो चाहिँ सिवै भनेको सहरभन्दा बाहिर जाने बसलाई सिवै भन्छ अथवा खोसुक बस भन्छ, त्यो प्रयोग गर्दा हुन्छ। अनि छुयो थेदोसिएसन मुख्य सहरहरूमा, छुयो मुख्य सहरहरूमा ठुला सहरहरूमा खिचायाकी इस अथवा रेल स्टेसन भएर छल्दोतो भनेछ रेल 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 योङान थोसी प्रयोग गर्ने ठुला सहर गान बिचमा इदोङ खानु हान्दा हो, यसमा चाहिँ चल्न सम्भव छ। अब यसमा ठुला सहर विशेष चाहिँ ठुला सहरमा खिचायक भएको कारणले गर्दा यसमा रेल प्रयोग गरेर सहरको बिचमा सञ्चालन गर्न सम्भव छ। येल्छा येल्छामा अथवा रेलहरूमा केटिएक्स यो रेलको नाम हो, कोरिया ट्रेन एक्सप्रेस र एसआरटी यो पनि रेलको नाम हो, वा खाथुन खोसोक याल्छा जस्ता एक्सप्रेस रेल र सेमाउल हो भनेको छ है, यो पनि रेलको नाम हो यो। अनि त्यसपछि मुगुङवा, हुन त मुगुङवा भनेको चाहिँ यहाँ कोरियाको राष्ट्रिय फुल पनि हो, तर त्यही राष्ट्रिय फुलको नाममा यहाँ लाली गुराँस अथवा गुराँस यातायात भने जस्तै यो चाहिँ मुगुङवा रेल। अनि दुङ इत्यादि खाथुन इल्बान एल्छा जस्ता साधारण एल्छा रेल इसुन्दा छन्। खोसोक एल्छारुन एक्सप्रेस रेल चाहिँ योगुमी चुम बिसाजीमान, अब योगुम भनेको चाहिँ भाडा है, भाडा अलिकति महँगो भए तापनि पारुको फेल्ली निदा भन्ने चाहिँ छिट्टो र सहज हुन्छ, सहज सुविधाजनक हुन्छ। सौरे सौलमा सौरेसनुन सौरेस बुथ भनेर सौलबाट चाहिँ हानकुकुई कोरियाको अनि छे नामदान थोसी भनेको चाहिँ एकदमै दक्षिण पूर्वको है, अब एकदम दक्षिण बिन्दुमा दोङस बुकनाम भन्नुभयो दक्षिण बिन्दुमा थोसिन दक्षिण बिन्दुको सहर चाहिँ बुसान काजी बुसानसम्म दुसिकान फान्चुम खल्लिनिदा भनेको छ। सौलबाट चाहिँ बुसान भनेको अलिकति दक्षिण बिन्दुमा पर्छ। दक्षिण बिन्दुमा परेपछि यदि चाहिँ तपाईँले खोसोक याल्छा प्रयोग गर्नुभयो, केटिएक्स प्रयोग गर्नुभयो भनेदेखि त्यसमा चाहिँ लगभग तपाईँले जानलाई 2 घन्टा 2.5 घन्टा जति लाग्छ भन्नुभयो। सौल चाहिँ उत्तर भेगमा छ, बुसान भनेको दक्षिण भेगमा छ भनेपछि बुसान जानलाई सौलबाट बुसान जानलाई चाहिँ 2.5 घन्टा जति लाग्छ भन्नुभयो। अनि खोसोक बसमा खिचा, खोसोक बस वा रेल है, खोसोक बस वा रेल दोङ्गे इत्यादि छाङगरी भने चाहिँ अब दूरी छाङगरी अब इत्यादि हो।
यसमा चाहिँ छाङगरी भनेको चाहिँ लामो दूरी भन्दा पनि भयो, लामो दूरी, लामो दूरी थेजुङ खेतुङ लामो दूरीका सार्वजनिक यातायात इयोङ हालते प्रयोग गर्दाखेरि इन्टरनेट वा मोबाइल एप थोङ्गे मार्फत फ्योरुल एमए हारुन गर्से सुसुम्दा भनेको छ। टिकट बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ। जस्तो एमए र एयाक हुन्छ, टिकटहरूमा एमए भन्छ है, एमए भनेको चाहिँ बुकिङ गर्नु हो। जस्तो बसहरूको टिकटलाई बुकिङ गर्नलाई चाहिँ एमए भन्छ, एयाक भनेको चाहिँ अर्को जस्तो बस्ने ठाउँहरूलाई चाहिँ एयाक भन्छ, है बुझ्नु होला। त्यसै गरेर सौल अनि बुसान, थेगु यो सहरका नाम हुन्, ठुला सहरका नाम, कोरियाका ठुला सहरका नाम यिनीहरू हुन्। अनि थेगु, थेजन, ख्वाङजु, दुङ, खाथुन, थेदोसी भनेको छ जस्ता ठुला सहरहरू चाहिँ छियाछरी सुन्दा छियाछल छन्, यिनीहरूमा चाहिँ छियाछलहरू छन् है, यो बुझ्नु होला। र छियाछलुल इयोङ हामेन छियाछल प्रयोग गरेमा थोसी आनेछ अथवा सहरको भित्र पाल्ली इदोङ हालसी सुन्दा भन्ने चाहिँ जान सकिन्छ अथवा चल्न सकिन्छ। अनि त्यसपछि ट्याक्सी हुन्, ट्याक्सी चाहिँ सुमुल नेसिगान भनेको चाहिँ अब 24 घन्टा, 24 घन्टा इयङ हालसुइन प्रयोग गर्न सकिने फेलियान खोथेङ सुधानिन्दा अथवा सुविधाजनक सवारी साधन हो। अब ट्याक्सी यहाँ नेपालमा पनि त 24 घन्टा प्रयोग गर्न मिल्छ नि त, राति पनि चल्छ दिउँसो पनि चल्छ। ट्याक्सी सबैभन्दा सुविधाजनक भयो। यो हामीले अहिले पठाओ इनड्राइभहरू प्रयोग गर्छौँ नि, त्यसै गरेर ट्याक्सीलाई प्रयोग गर्न सकियो। अनि सोनुल हात थुर छिना खानुन भन्ने भनेको छ है। हात अब थुल्दा भनेको उचाल्नु हुन्छ, उठाएर उठाएर उठाइ। अनि छिना खानुन कटेर जाने फिन ट्याक्सी रुल, फिन भनेको खाली, ट्याक्सी भनेको ट्याक्सी, खाली ट्याक्सी। छाबल सुदो इजिमान समात्न सकिए तापनि, जस्तो छाप्ता भनेको चाहिँ समात्नुहुन्छ, अत्तकै यही काजी अत्तकै वासय भनेर ट्याक्सी रुल थागो वासय भन्न पाइन्छ। अनि अब छाप्ता भनेको चाहिँ बस रुल, छाप्ता भनेको बस समात्नु भनेको बस चढ्नु, बस समातेर आउनु हो कि, समात्ने भनेको चिरिप्प समातेर बस्नु त होइन नि त, छाप्ता भएको। अब यहाँ चाहिँ ट्याक्सी छाबल सुतो इचिमान ट्याक्सी समात्न सकिए तापनि भनेको ट्याक्सी चढ्न सकिए तापनि मोबाइल एपुल थुङ्गे मोबाइल एप मार्फत फेलियागे सहिलो गरी ट्याक्सी रुल ट्याक्सीलाई पुरुल सुदो इसिन्दा भनेको बोलाउन पनि सकिन्छ भन्नुभयो, बुझ्नुभयो नि। भनेको चाहिँ अब ट्याक्सी चाहिँ हामीले चाहिँ अब यहीँ अब पठाओ इनड्राइभ हामीले प्रयोग गरिरहेको छ नि त, त्यो कारणले गर्दा खासै गाह्रो हुँदैन है। हामीले यहाँ पनि मोबाइल एपबाट हामीले चाहिँ इनड्राइभ डाउनलोड गरेर अथवा पठाओ डाउनलोड गरेर पनि जसरी हामीले लिन सकिन्छ ठ्याक्कै त्यही हो। भनेपछि हामीले कोरियामा गइसकेपछि सार्वजनिक यातायातहरू कसरी प्रयोग गर्ने भनेर यसमा चाहिँ सिकायो र कुनै कन्फ्युज लाग्यो भनेदेखि त्यो कमेन्ट पनि गर्नुहोला। र कोरियाको सार्वजनिक यातायातमा यसरी बस अनि रेल र ट्याक्सी प्रयोग गर्न सकिन्छ र रेलहरूका प्रकारहरू यो छन् र बसका प्रकारहरू यो छन् र ट्याक्सी यसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यसमा सिकायो। हजुर कति बुझ्नुभयो यहाँहरू सबैलाई के.पी. टाइम इन्स्टिच्युट युट्युबमा चाहिँ हेर्नुहोला। 감사합니다।